सल्यान जिल्लाको इतिहासमा यो पहिलो हो, सायद यो नेपाल प्रहरीको इतिहासमै पहिलो होला। प्रहरी नायब निरीक्षक टेक बहादुर सुनार अनिवार्य अवकाश 30 वर्ष पुरा गरी अनिवार्य अवकाश प्राप्त गरिसकेपछि उहाँलाई विदाई गरेको छ जिल्ला प्रहरी कार्यालय सल्यानले। जिल्ला प्रहरी कार्यालय अथवा सल्यानको प्रहरीले पछिल्लो समय विभिन्न कामहरू गरिरहेको छ र त्यो अन्तर्गत यो एउटा हामीले विछट्टै काम, नौलो काम हामीले देख्न सक्छौँ। सल्यान प्रहरी प्रमुख हेमबहादुर केसी हुनुहुन्छ। डिएस साहब, तपाईँहरूले आज यो नयाँ काम देखियो, यो तपाईँहरूको हिस्ट्रीमा हामीले यसो हेर्दाखेरि के गर्नुभएको यो रमाइलो?
सङ्गठनमा 30 वर्ष सेवा अवधि पुऱ्याएर व्यावसायिक जीवनबाट नर्मल जीवनमा गएका हाम्रा शहीद साहबलाई हामीले यो सङ्गठनको उहाँको योगदानलाई कदर गर्दै हिँड्ने बेलामा बाई बाईको रूपमा सम्मानपूर्वक यो बाई कार्यक्रम गरियो।
यो पहिला सुन्ने बित्तिकै प्रहरीको विदाई छ भन्ने सुनियो होइन, विदाईमा त हामीलाई किन बोलाउनुहुन्छ होला र अघि पछि बोलाउनुहुन्न थियो भन्ने थियो, तर यो नयाँ देखियो नि डिएस साहब।
अब जनता वर्दी बिनाका पुलिस हुन् र पुलिस बिना वर्दीको नागरिक हो। त्यसो हुनाले यहाँ जनता र पुलिसमा केही पनि फरक छैन। हाम्रो सोचाइमा फरक हो, हाम्रो चिन्तनमा फरक हो, हाम्रो चाहिँ मनस्थितिमा फरक हो। त्यसो हुनाले हामी चेन्ज हुनपर्छ, चेन्ज हुन आवश्यक छ। त्यसो हुनाले मैले तपाईँहरूलाई समेत सहभागी गराएको छु। मैले
तपाईँले हामीलाई त सहभागी बनाउनु भयो यसमा, तर तपाईँले जनतासँग सहकार्य गर्दै पुल निर्माण, बाटोघाटो निर्माणको पनि काम गर्नुभएको छ पछिल्लो समय, यसबारेमा पनि बताइदिनुहोस् न।
अब तपाईँले साह्रै राम्रो कुराकानी गर्नुभयो। म एउटा देशको नागरिक हो, म देशको नागरिक, म यो मातृभूमि मेरो आमा हो, मातृभूमिप्रति मेरो कर्तव्य छ। हामीले हरेक मान्छेहरूले मातृभूमिप्रति कर्तव्य बिर्सेका छन्। त्यसो हुनाले मैले मातृभूमिप्रति गर्ने कर्तव्य मात्रै गरेको हुँ। तपाईँलाई यो कुरा जानकारी गराएँ, एउटा कुरा। अर्को कुरा तपाईँको हामी के हो भने हामी जनताबाट लिएको चाहिँ ट्याक्सेसन सिस्टमबाट आएको ट्याक्सबाट हामी चाहिँ चलेका छौँ। रगत रगतमा जनताको रगत मिसिएको छ। त्यसो हुनाले म जनताले दिएको रगतको बदला रगत र पसिना र परिश्रम दिन चाहन्छु। तपाईँलाई यो तपाईँको मिडियाबाट यही भन्न चाहन्छु।
ल धन्यवाद यस साहब। ल ल रमाइलो भइरहेको छ।
Thank you, thank you.
अनिवार्य अवकाशमा जानुभएका दैलेखका एकजना प्रहरी नायब निरीक्षकको विदाईमा जिल्ला प्रहरी कार्यालयले यो काम गरेको छ। उहाँ नृत्य गरिरहनु भएको छ। 30 वर्ष सेवा अवधि पुर्याएर उहाँ आजबाट शैक्षिक अवकाश, अनिवार्य अवकाशमा जानुभएको छ र जिल्ला प्रहरी कार्यालयले उहाँलाई विदाई गरिसकेपछि बाजागाजाका साथ विदाई गरिरहेको छ। जनप्रतिनिधिहरूको पनि यहाँ सहभागी छ, विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको छ। हाम्रो तर्फबाट पनि उहाँको बाँकी जीवन उहाँको सुखमय बितोस्, सेवानिवृत्त जीवन सुखमय बितोस्, हाम्रो तर्फबाट पनि शुभकामना व्यक्त गर्दछौँ।